धेरै धेरै धन्यवाद प्रमुख सेनानीज्यू र नेपाल मगर सङ्घ पस्लाङका प्रारम्भिक समितिलाई हामी प्रस्तुतिको लागि धन्यवाद दिन चाहन्छौँ। र यतिखेर म स्टेजमा आमन्त्रण गर्दछु के छ बन्दोबस्त भन्ने बोलको गीतमा भन्ने बोलको गीत गाउन आउँदै हुनुहुन्छ यतिखेर गायक विश्व नेपाली। कृपया उहाँलाई म स्टेजमा आमन्त्रण गर्दछु। तयारी अवस्थामा रहनको लागि म गोर्खाली प्रतिभा गोर्खाली गायिका विमला तामाङलाई अनुरोध गर्दछु तयारी अवस्थामा रहिदिनु हुनका लागि। यतिखेर हामी सामु आउँदै हुनुहुन्छ विश्व नेपालीज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ उहाँको प्रस्तुतिका लागि।
नमस्कार सबैजनालाई। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित यस सङ्गीत महोत्सवमा मलाई पनि एउटा कार्यक्रमको हिस्सा हुन पाएकोमा एकदमै धेरै म गर्वित भएको छु र यो गोर्खामा मैले आज फर्स्ट टाइम पर्फर्म गर्ने मौका पाएको छु र त्यसको लागि हाम्रो लिजेन्ड म्युजिक डाइरेक्टर आदरणीय शम्भुजित बास्कोटा सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र आजका कार्यक्रमका प्रमुख अतिथिलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो वरिष्ठ गीतकार प्राज्ञ उन्नतिशीला बोहरा म्यामलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण म्युजिकल टिमका साथीहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र यो गोर्खा जेसिसले जुन काम गरिरहनु भएको छ गोर्खाको ट्यालेन्टलाई अगाडि बढाउने र आगामी दिनमा पनि यस्तै राम्रो कामहरू तपाईँले गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब धेरै गफ नगरिकन म तपाईँलाई गीत सुनाउनतिर लाग्छु। मैले गाउन गइरहेको गीतका रचनाकार चाहिँ वरिष्ठ गीतकार आनन्द अधिकारीजी हुनुहुन्छ र सङ्गीतकार मेरो आदरणीय गुरु आनन्द राईजी हुनुहुन्छ। स्वीकार्नुहोस् यो गीतलाई। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। छ कि पुरानो त्यस्तो लुकाउनु पर्ने अहिले, थोकै पनि त असल कैदी हुँदैन कहिले। छ कि पुरानो त्यस्तो लुकाउनु पर्ने अहिले, थोकै पनि त
गोर्खाको खायो फलिम खैले पहिलो चरण मैले गोर्खाको देवी देउता नछोडी एउटा पर्छु मैले शरण, मैले शरण।
बानुरा यसै माया जाला।
शरण, मैले शरण।
दिनमा दिन माया जोबन ढल्किया गयो मन मेरो बालिका।
मेरो बालिका।
दिन माया जोबन ढल्किया गयो।
बालिका, मेरो बालिका।
लेखाने मासी सुनरमा राशि यसै खलमा बसी। सोबारी किन्नु दया रक्षा गरिदिनु गोरखनाथ कालिका।
नाथ कालिका।
किन्नु माया रक्षा गरिदिनु।
कालिका, नाथ कालिका। हे सुग्यो खेतीपाती आएको छैन पानी, कस्तो आयो जमाना, आयो जमाना। रुमाली नयाँ ढिलै भए पनि माया, परदेशी डेरा दुःख भोगी भोगी 72को साल गयो हेर। बिजुली तारलाई गोर्खावासी स्वदेश विदेश सबै गोर्खावासीहरूलाई पटोकी फेरो मिना गुरुङ मेरो 73 सालको ढिलो भए पनि सबलाई शुभकामना।
गालाको खाल्टोमा दिल बसेछ।
बैसलो आँखाले के के देखेछ, बैसलो आँखाले के के देखेछ, आउन माया दिन्छु फुल परेछ, आउन झिकिदिन्छु म फुल परेछ।
पछादेखि लन्डनको चिसोले समाउँदा, पछादेखि लन्डनको चिसोले समाउँदा, अनि मायाको बेबसायो, अनि मायाको बेबसायो।
सस्तो छैन मेरो आँसु तर पनि पोखिन्छ, सस्तो छैन मेरो आँसु तर पनि पोखिन्छ, खोक्रो छैन मेरो मुटु तर पनि टुक्रिन्छ। मुटु चोर आँसुलाई अनायासै सुमसुम्याउँदा, च्यात्यौ कि जाली रुमाल, च्यात्यौ कि जाली रुमाल, डाँडा काँडा ढकमक ढाकी गुराँस मुस्कुराउँदा, मन रुन्छ एकान्तमा कोइली गुनगुनाउँदा, च्यात्यौ कि जाली रुमाल, च्यात्यौ कि जाली रुमाल। जीवनको हर मोडमा तिम्रै बाटो हेरिन्छ, जीवनको हर मोडमा तिम्रै बाटो हेरिन्छ, हर रात सपनीमा तिमीसँग भेटिन्छ। सपना र कल्पनालाई विपना बसाती दिँदा, च्यात्यौ कि जाली रुमाल, च्यात्यौ कि जाली रुमाल, डाँडा काँडा ढकमक ढाकी गुराँस मुस्कुराउँदा, डाँडा काँडा ढकमक ढाकी गुराँस मुस्कुराउँदा।
सबैजनालाई म स्टेजमा आमन्त्रण गर्दछु र दिइदिनु हुन नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा प्रसिद्ध सङ्गीतकार समरजित बास्कोटाज्यू र प्राज्ञ परिषद सदस्य एवं कार्यक्रम संयोजक वरिष्ठ गीतकार उन्नति बोहराज्यूमा अनुरोध गर्दछु। गायिकाहरू बानिका प्रधान, बानिका प्रधान कृपया प्रशंसा पत्र र मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सँगसँगै सुमन गुरुङ, सुमन गुरुङ, त्यस्तै गायकहरू हुनुहुन्छ सञ्जय तुम्बुक, सञ्जय तुम्बुक गायकहरू हुनुहुन्छ। यस्तै गरी विश्व नेपाली, विश्व नेपाली, यस्तै हुनुहुन्छ रिकेश गुरुङ, रिकेश गुरुङ। यस्तै वाद्यवादनतर्फ हुनुहुन्छ सावन देव, कृपया प्रशंसा पत्र ग्रहणको लागि अनुरोध गर्छु। सावन देव, प्रज्वल लामा, प्रज्वल लामा, महेश के हो? सावनदेव। सावनदेव बोलाइसकेँ मैले उहाँलाई अघि नै।
सावनदेव बोलाइसक्यो। सावनदेव प्रज्वल लामा,
सावनदेव वाद्यवादनतर्फ प्रज्वल लामा,
अर्को के हो?
प्रज्वल लामा पछि के हो रे?
प्रज्वल लामा, महेश।
महेश मणि।
महेश मणि वाद्यवादनतर्फ
प्रज्वल लामा प्रशंसापत्र ग्रहण गर्दै हुनुहुन्छ। त्यस्तै गरी महेश मणि प्रशंसापत्र र मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी शशिभूषण भट्टराई यहाँलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यस्तै गरी देवाशिष तामाङ अनुरोध गर्दछु। त्यसै गरी सेभेन नोट्स ब्यान्डलाई मायाको चिन्ह र प्रशंसा पत्रको लागि म अनुरोध गर्छु। Seven notes band.
मायाको चिन्ह नि दिनु त। अब के हो? अब के हो? गोर्खाली कलाकार हो। गोर्खाली कलाकार, गोर्खाली कलाकार, गोर्खाली कलाकारको यता दिनु।
यसै गरी गोर्खाली कलाकारहरू हरेराम परियार कृपया हुनुहुन्छ भने तुरन्त स्टेजमा आइदिनु होला। त्यस्तै गरी रूपसाना श्रेष्ठ कृपया स्टेजमा आइदिनु होला। मनराज गुरुङ,
हरिराम
हरिराम परियारज्यू, साजन गुरुङ,
रूपसाना,
रूपसाना,
मनराज पानी आइसक्यो।
रेशमा विक, रूपसाना श्रेष्ठ,
नाम फ्याक्टर बनाउनु न यहाँ।
विमला तामाङ, गणेश श्रेष्ठ, दीपक गुरुङ, मनराज गुरुङ, सबिन श्रेष्ठ, साजन गुरुङ गोर्खाली कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। रेशमा विक, रेशा विक, त्यस्तै विमला तामाङ, साजन गुरुङ, मनराज गुरुङ, दीपक गुरुङ स्टेजमा आइदिनु होला। गणेश श्रेष्ठ,
आया छिटो आउनु न, पानी आइसक्यो।
गणेश श्रेष्ठ खै दिनु। साजन गुरुङ, मनराज गुरुङ, दीपक गुरुङ, गणेश श्रेष्ठ, सरिता कुमाल। यसै गरी कार्यक्रम सञ्चालनका लागि सहयोग गर्नुहुने पँधेरी टोल विकास संस्थाका अध्यक्षज्यूलाई पनि म कदरपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। सरिता कुमाल।
टोल संस्थाको अध्यक्षलाई,
पँधेरी टोल विकास संस्थाका अध्यक्षज्यू, यस्तै गरी चितवन साउन्ड सिस्टम नारायणगढका प्रतिनिधिज्यू,
चितवन साउन्ड,
चितवन साउन्ड सिस्टमका सदस्यज्यू, त्यस्तै गरी पँधेरी टोल विकास संस्था हामीलाई कार्यक्रम स्थल उपलब्ध गराएर सहयोग गरिदिनु भएकोमा। यसै गरी साजन गुरुङ, मनराज गुरुङ, दीपक गुरुङ, त्यसै गरी कुमार क्याटरिङ,
तिमीलाई बोलाउनु पर्यो मैले।
अनि बस्नु अरू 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 कोही छ?
छ नि टन्नै। कुमार क्याटरिङ कता गयो?
दाइ, तपाईँ आउनु। पत्रकार स्वस्तिका सुवाल, वरिष्ठ पत्रकार तथा चलचित्र खै त दाइ।
बराबर छैन।
यसै गरी
मायाको चिनो
वरिष्ठ पत्रकार तथा चलचित्र निर्देशक डब्बु छेत्रीज्यू, यहाँलाई म मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यसै गरी पत्रकार स्वस्तिका
चिलुवाल कि सिलुवाल हो? चिलुवाल हो कि सिलुवाल? खै के हो?
सिलुवाल होइन स हो। ए यसै गरी पत्रकार स्वस्तिका चिलुवालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
यता।
भन्नु।
कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नुहुने सञ्चारकर्मी नरहरि सापकोटाज्यूलाई मायाको चिन्ह प्रमाण
भन्नु।
मेरो भन्दिनु कार्यक्रम सञ्चालन।
त्यस्तै गरी कार्यक्रम सञ्चालन गरी सहयोग गर्नुहुने नरहरि सापकोटाज्यूलाई मायाको चिनो र कदर पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम संयोजक नरहरिले देऊ। नरहरि आऊ छिटो, पानी पर्छ, छिटो आऊ न। यो समाइदेऊ तिमीले। अब के त यहाँ त संयोजकहरू देखेन, को यहाँ नामी देखेन, भ्याट पढ।
को को भन्नु नि त मलाई। यसै गरी सङ्गीत महोत्सवका संयोजक, कार्यक्रम मूल संयोजक जेसी शरण श्रेष्ठज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यसै गरी वर्ष 2016 का अध्यक्ष जेसी प्रेमध्वज थापाज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रेमध्वज थापाज्यू मायाको चिनो र कदरपत्र लिइदिनु हुन अनुरोध गर्दछु। सङ्गीत महोत्सव गोर्खामा जुन सञ्चालन भइराखेको छ जेसी प्रेमध्वज थापा। यसै गरी जेसी वर्ष 2016 का महासचिव राजीव अधिकारीज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी
निरज अर्याल
जेसी निरज अर्याल, यसै गरी जेसी आनन्द गुरुङ काजीज्यू कार्यकारी उपाध्यक्ष तथा आर्थिक संयोजक कार्यक्रमका आनन्द गुरुङज्यूलाई कदरपत्र लिइदिनु हुन अनुरोध गर्छु।
आकार।
यसै गरी जेसी राजकुमार श्रेष्ठज्यू कार्यकारी उपाध्यक्ष तथा सांस्कृतिक संयोजक, कृपया साथीहरू फटाफट आइदिनु होला, मौसम प्रतिकूल हुँदैछ। यसै गरी जेसी प्रवीण बस्नेतज्यू अध्यक्ष सल्लाहकार तथा खाना एवं आवास संयोजक
राजकुमार कहाँ गयो यार?
राजकुमार श्रेष्ठ,
किन परेन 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 परेन।
यसै गरी
उता क्यामेरा नि हेर न।
राजकुमार श्रेष्ठज्यू, यसै गरी जेसी सुमन कार्कीज्यू उपाध्यक्ष तथा स्टेज एवं साउन्ड सिस्टम संयोजक सुमन कार्कीज्यू, जेसी राजकुमार श्रेष्ठज्यू, जेसी सुमन कार्कीज्यू, त्यसै गरी जेसी सुमन विक अतिथि सत्कार संयोजक सुमन विकज्यू,
ल
यसै गरी जेसी मिलन सिंह बस्नेतज्यू प्रचार प्रसार संयोजक मिलन सिंह बस्नेतज्यू, यसै गरी जेसी अश्विन ढुङ्गाना मायाको चिन्ह संयोजक जेसी मिलन सिंह बस्नेतज्यू।
त्यो अर्को चाहिँ सम्पूर्ण कदरपत्र चाहिँ कार्य समितिको लागि कदरपत्र अध्यक्षलाई।
अरू खै अरूलाई पनि बोलाउँ न।
अनि हाम्रो सबै दाइहरूलाई होटलमा छोड्न 3-4 जना जिम्मा लागेको थियो, अनि छोडेर यहाँ आउँ। अनि होटलमा हामी चामल लगाएर।
समय अँध्यारो भए पनि सङ्गीतिक कार्यक्रम सङ्गीत महोत्सव निकै सफल भएकाले जेसी साथीहरू र सम्पूर्ण अतिथिहरूको कलाकार साथीहरूको अनुहार उज्यालो छ, फोटो निकै राम्रो।